कालीन नमस्कार अनि मिठो सम्झना। पश्चिमी साहित्यिक आवाजमा रम्दै रमाउँदै आउनुभएका तपाईँ सम्पूर्ण साहित्य प्रेमी मनहरूमा म पश्चिमी साहित्य आवाजको पेज मार्फत उपस्थित भइसकेकी छु। आस्था निरौला तपाईँहरूमाझमा हार्दिक नमस्कार अनि सुस्वागत गर्न चाहन्छु। यो रात्रिकालीन विषयकोमा यो प्रहरमा तपाईहरूसँग साहित्य बलाको सारी गर्दै सुरुवातमा भने म एउटा मुक्तकबाट अगाडि बढ्न चाहन्छु। आँखाको तिम्रो तस्बिर भित्तामा टाँस्न सकिन, आँखाको तिम्रो तस्बिर भित्तामा टाँस्न सकिन, जति प्रयास गरे पनि तिम्रा याद माझ्न सकिन। आँखाको तिम्रो तस्बिर भित्तामा टाँस्न सकिन, जति प्रयास गरे पनि याद माझ्न सकिन। कोसिस गरे भुलेर तिमीलाई रमाई जिउँछु भनी, कोसिस गरे भुलेर तिमीलाई रमाई जिउँछु भनी, बाहिर पनि चाहेर पनि जिन्दगीमा कहिल्यै हाँस्न सकिएन। पुनः सुस्वागत गर्न चाहे र अहिलेको बसाइमा धेरैजना साथीहरू जोडिसक्नु भएको छ। नमस्कार दिदी, आए है भन्दै प्रवेश आइसकेका छन्। हार्दिक सुस्वागतम। अजिता दाहाल कान्ति पश्चिमी साहित्य आवाजको उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि हार्दिक सुस्वागतम गर्न चाहन्छु। त्यस्तै गरी दिलीप सर पनि आइसक्नु भएको छ। नमस्कार मिस भन्दै हार्दिक सुस्वागतम गर्न चाहन्छु। देव छेत्री यहाँलाई पनि हार्दिक सुस्वागतम चाहन्छु। नवीन साउद यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ सबै आदरणीय दिदी भावना नेउपाने भवानीलाई पनि हार्दिक नमस्कार भन्दै तपाईँ उपस्थित सम्पूर्णमा न्यानो अभिवादन गर्न चाहन्छु। यसै बीचमा तपाईँहरूमाझमा म पहिलो रचना राख्न गइरहेको छु। यसै पश्चिमी साहित्य आवाजकै मिस अजिता दाहाल कान्तिको यो मुक्तक। हेपिएर पनि माया माग्ने भिखारी रहेछु, हेपिएर पनि माया माग्ने भिखारी रहेछु, जहर पनि अमृत देख्ने बदमासी रहेछु। हेपिएर पनि माया माग्ने भिखारी रहेछु, जहर पनि अमृत देख्ने बदमासी रहेछु। आफन्तहरू टाढिएर अपरिचित झैँ भएँ, आफन्तहरू टाढिएर अपरिचित झैँ भएँ, सायद म सबैको निम्ति अपराधी रहेछु। निकै नै गहन र मार्मिक भावमा उठान गरेर ल्याउनु भएको अजिता दाहाल कान्ति मिसको यो मिठो रचनाबाट तपाईँ सम्पूर्णमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यसै गरी दिलीप सरको पनि रहेको छ। दिलीप सरले पनि उहाँको रचना पठाउनु भएको छ। उहाँका रचनाकाहरू यसरी अगाडि बढ्ने गर्दछन्। देश बनाउने जिम्मा लिएकाहरू मग्न मस्तिष्कमा छन्, देश बनाउने जिम्मा लिएकाहरू मग्न मस्तिष्कमा छन्, सहरतिर छन् धनी जति गरिब त गाउँ बस्तीमा छन्, सहरतिर छन् धनी जति त गाउँ बस्तीमा छन्। कसरी हुन सक्छ हत्या हिंसा बलात्कार नियन्त्रण, कसरी हुन सक्छ हत्या हिंसा बलात्कार नियन्त्रण। सुरक्षा दिने यातना दिने कुरूप बढी गस्तीमा छन्, सुरक्षा होइन यातना दिने कुरूप बढी गस्तीमा छन्। वाह, निकै नै मिठो पस्किनु भएको छ। हार्दिक आभार दिलीप सरलाई। उहाँको यो रचना सँगसँगै हजुरहरू पनि आफ्नो रचना आफ्नै वाचनमा सुनाउन चाहनुहुन्छ भने आउनुहोस्, मैले लाइभ मलाई पठाउनुहोस्, म तपाईँहरूको एक्सेप्ट गर्नेछु। मैले अप्सन खुल्ला गरिसकेको छु। यस बिचमा देव छेत्री सरले एउटा मुक्तक राख्नुभएको छ। उहाँकै मुक्तकलाई वाचन गर्न गइरहेको छु। उहाँको मुक्तक यस्तो रहेको छ। पसिना बगाउन पाखुरा गलाउन सिक्नुपर्छ मैले, पसिना बगाउन पाखुरा गलाउन सिक्नुपर्छ मैले, कुट्टो चलाउन हलो चलाउन सिक्नुपर्छ मैले, कुट्टो चलाउन हलो चलाउन सक्नुपर्छ मैले। बाजे कृष्ण बाबा कृषक म, बाजे कृषक बाबा कृषक म पनि कृषक भएपछि, बाबा कृषक बाजे कृषक म पनि कृषक भएपछि जमिन जोतेर अन्न फलाउन सिक्नुपर्छ मैले। साँच्चीकै हो, हामी पनि कृषकका सन्तान हौँ। निकै नै मार्मिक रचना राख्नु भएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु देव छेत्री सरलाई। यस्तै गरी प्रवेश कुमार सङ्घर्ष भाइले पनि अर्को रचना पठाउनु भएको छ। के कस्तो सुनिरहेको छ, के कस्तो भइरहेको छ, तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रिया पाउँ। यहाँहरूकै सल्लाह सुझावले नै अगाडि बढ्ने गर्दछ। तपाईँहरूको सल्लाह सुझाव बिना अधुरो अपुरो रहनेछ भन्दै अहिलेको बसाइमा भने प्रवेश कुमार सङ्घर्षको गजललाई अगाडि बढाउन चाहन्छु। एउटा नारीले कुरा अर्को नारीको कुरा बुझ्दैन, एउटा नारीले अर्को नारीको कुरा बुझ्दैन, एउटा नारीले कुरा अर्को नारीको किन बुझ्दैन, आफ्नै सासूको कुरा तिनै बुहारीले किन बुझ्दैन, आफ्नै सासूको कुरा तिनै बुहारीले किन बुझ्दैन। देश बनाउने या नबनाउने हाम्रै हातमा छ भनेर, देश बनाउने या नबनाउने हाम्रै हातमा छ भनेर घुसखेर दलालखोर बलात्कारीले किन बुझ्दैन, आफ्नै सासूको कुरा तिनै बुहारीले किन बुझ्दैन। पक्कै पनि दुई सन्तान ईश्वरका वरदान भन्ने कुरालाई पनि, दुई सन्तान ईश्वरका वरदान भन्ने कुराहरू पनि बुझ्दैनले बुझ्लान्, तर ती ब्रह्मचारीले किन बुझ्दैन। आज धेरै नेट डिस्टर्ब भइरहेको छ। दुई सन्तान ईश्वरका वरदान भन्ने कुराहरू पनि बुझ्नै बुझ्लान्, तर ती कर्मचारीले किन बुझ्दैनन्। चोखो घुसखोर दलाल, क्षमा प्रार्थी छु। प्रवेश कुमार सङ्घर्षको मुक्तकलाई मैले कन्टिन्यू दिन सकिनँ, स्क्रिनबाट आउट भइसकेको छ। फेरि पनि राखिदिनु हुनको लागि भाइलाई हार्दिक आभार गर्न चाहन्छु। 44 सेर पुग्यो दिदी, लौ रमाइलो हुने भयो भन्दै हुनुहुन्छ। हार्दिक धन्यवाद भाइ, तपाईँहरूको कमेन्ट, तपाईँहरूको सुझाव अनि तपाईँहरूको सल्लाह बिना धेरै अपुरो हुनेछौँ। यस बिचमा दिप सिजन सर आइसक्नु भएको छ। नमस्ते भन्दा हार्दिक नमस्कार अनि सुस्वागत गर्न चाहन्छु। यस्तै गरी रमेश सरपाली पनि आइसक्नु भएको छ। नमस्कार है मिस, हेर्दै र सुन्दैछु मलेसियाबाट भन्दै भन्नुभएको छ। हार्दिक सुस्वागत अनि नमस्कार पनि भन्न चाहन्छु। के कस्तो सुनिएको छ तपाईँहरूले पनि सल्लाह सुझाव दिनुहोला। र अहिलेको बसाइमा दयाराम दादा पनि आइसक्नु भएको छ। मिठो आवाज कि धनी भन्दै फुर्काउँदै आइपुग्नु भएको छ। हार्दिक सुस्वागतम दादा अनि हार्दिक नमस्कार भन्न चाहन्छु। तपाईँहरूको सल्लाह र सुझाव बिना धेरै अधुरो रहने गर्दछ। सबैजनाले लाइक, कमेन्ट र सेयर गरिदिनु हुन अनुरोध भन्नुभएको छ भाइ प्रवेशले। पक्कै पनि तपाईँहरूको कार्यक्रम हो र तपाईँहरू बिना हामी एकदमै अधुरो रहनेछौँ। कस्तो सुनिएको छ, कस्तो आवाज आइरहेको छ, कृपया तपाईँहरूले कमेन्ट बक्समा राखिदिनुहोला। मैले तपाईँहरूकोले पनि पठाउनु भयो भने पक्कै जोड्ने नै छु। यहाँ मैले अप्सन खुल्ला गरिसकेको छु तपाईँहरूलाई।
मैले यताबाट पठाउन मिलिरहेको छैन, तपाईँहरूले पठाउनु होला। म तपाईँहरूका क्रमशः जोड्दै लाने नै छु। हेरौँ प्रविधिले कतिसम्म साथ दिन्छ। आज प्रविधि निकै निष्ठुरी भएको छ, किनभने प्रविधिबाट हामीले आज मौसम खराबले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो भइरहेको छ। तपाईँ सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै अब भने म रचनालाई नै अगाडि बढाउन गइरहेको छु। पश्चिमी साहित्य आवाजको स्मारिकामा छापिएका सर्जकहरूको रचनालाई अगाडि बढाउन गइरहेको छु। यति बेला मेरो हातमा परेको छ सीताराम खड्का सर, जो हाल भारतमा हुनुहुन्छ। स्मारिकामा छापिएको उहाँको पश्चिमी साहित्य आवाजको स्मारिकामा छापिएको उहाँको गजल अगाडि बढाउन चाहन्छु। हजुरहरू पनि आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने आउनुहोस्। मैले अप्सन खुल्ला गरिसकेको छु, म यताबाट एप्रुभ गर्नेछु। मैले यताबाट गर्न मिलिरहेको छैन है त। र सीताराम खड्का सरको गजल यस प्रकारको छ, पश्चिमी साहित्यिक आवाजको स्मारिकामा छापिएको। यी फुल त्यो भमरा तिमी सामु किन आउँछ, यी फुल त्यो भमरा तिमी सामु किन आउँछ, रस लिन आउँछ या त जवानी लिन आउँछ, रस लिन आउँछ या त जवानी लिन आउँछ। जब जब आफ्नाले नै दिल तोडेर गइदिन्छन्, जब जब आफ्नाले नै दिल तोडेर गइदिन्छन्, अचानक आँखाबाट आँसु पोखिन आउँछ, रस लिन आउँछ या त जवानी लिन आउँछ। अनगिन्ती हृदयका रहर बोकेर सपनीमा, अनगिन्ती हृदयका रहर बोकेर सपनीमा, ऊ तिम्रो प्रेमी हो तिमीलाई सम्झिन आउँछ, अचानक आँखाबाट आँसु पोखिन आउँछ। सङ्घर्षमय जिन्दगी काँडामाथिको सफरमा, सङ्घर्षमय जिन्दगी काँडामाथिको सफरमा, अवसर सँगसँगै चुनौती पनि टाँसिन आउँछ। ऊ तिम्रो हो तिमीलाई सम्झिन आउँछ। म उहाँको मक्तामा छु अहिलेको बसाइमा। त्यो बादलले आकाशसँग पौठेजरी खोजे खेले झैँ, त्यो बादलले आकाशसँग पौठेजरी खेले झैँ, वयस पनि त जवानीसँग मडारिन आउँछ, अवसर सँगसँगै चुनौती पनि टाँसिन आउँछ। यी फुल त्यो भमरा तिमी सामु किन आउँछ, यी फुल त्यो भमरा तिमी सामु किन आउँछ, रस लिन आउँछ या त जवानी लिन आउँछ। निकै नै मिठो र मर्मस्पर्शी रचना राख्नुभएको थियो, छापिएको थियो। पश्चिमी साहित्य आवाजको स्मारिका भित्रको का रचनाहरू, स्रष्टाहरूका रचनाहरूलाई म जोड दिइरहेको छु। तपाईँहरू पनि रचना राख्न चाहनुहुन्छ या तपाईँहरूकै आवाजमा वाचन गर्न चाहनुहुन्छ भने आउनुहोस्। तपाईँहरूलाई पनि म तपाईँहरूलाई इन्भाइट पठाउनुहोस्। इन्भाइट अप्सन खुलिसकेको छ। इन्भाइट अप्सन खोलिसकेको छ। यताबाट इन्भाइट पठाउन मिलिरहेको छैन। तपाईँहरू पनि रचना आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने आउनुहोस् र मलाई पठाउनुहोस्, म यताबाट एप्रुभ गर्नेछु है त। र अहिलेको बसाइमा भने म फेरि पनि स्मारिकाबाट नै अर्को रचना लिन गइरहेको छु। र रचना अबको रचना भनेको प्रवेश कुमार सङ्घर्ष भाइको रहेको छ। उहाँको मुक्तकहरू यस्तो रहेको छ, जसमध्ये तीनवटा मुक्तकमध्ये म एउटा वाचन गर्नेछु। कहिले नआउने बसाइ सर्यो तिम्रो मान्छे, कहिले नआउने बसाइ सर्यो तिम्रो मान्छे, सात समुद्र पारी तर्यो तिम्रो मान्छे। कहिले नआउने बसाइ सर्यो तिम्रो मान्छे, सात समुद्र पारीसम्म तर्यो तिम्रो मान्छे। तिमीलाई आफ्नो बनाउने सपना बुन्दा बुन्दै, तिमीलाई आफ्नो बनाउने सपना बुन्दा बुन्दै छातीभित्र तीर हान्यौ मर्यो तिम्रो मान्छे, छातीभित्र तीर हान्यौ मर्यो तिम्रो मान्छे। कहिल्यै नआउने बसाइ सर्यो तिम्रो मान्छे। निकै नै मिठो मुक्तक राख्नु भएको थियो प्रवेश कुमार सङ्घर्ष भाइले। कृष्ण आशु शर्मा नमस्ते साहित्यिक मन भन्दै आउनुभएको छ, हार्दिक सुस्वागत गर्न चाहन्छु, हार्दिक नमस्कार पनि भन्न चाहन्छु। यस्तै बिचमा सञ्जय अनुराग सर पनि आइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु र सुस्वागतम गर्न चाहन्छु। यस बीचमा म सञ्जय अनुराग सरको एउटा मुक्तक वाचन गर्न गइरहेको छु। यादहरूको पोको एउटा झोली हुन्छ परदेशीको, यादहरूको पोको एउटा झोली हुन्छ परदेशीको, आँखाबाट झर्छ आँसु खोली हुन्छ परदेशीको। यादहरूको पोको हुन्छ झोली हुन्छ परदेशीको, आँखाबाट झर्छ आँसु खोली हुन्छ परदेशीको। आफन्तजन साथीसँगै टाढा हुँदा सबै सबै, आफन्तजन साथीसँगै टाढा हुँदा सबै सबै, न त दसैँ तिहार न त होली हुन्छ परदेशीको। पक्कै पनि परदेशमा दुःख गरेर बस्नुभएका उहाँहरूको लागि एउटा निकै नै सन्देशमूलक राख्नुभएको थियो सञ्जय अनुराग सरले, जो पश्चिमी साहित्य आवाजकै व्यवस्थापकमा रहेर कार्यभार सम्हालिरहनु भएको छ। यस्तै गरेर पारसनाथ सर पनि आइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक सुस्वागतम गर्न चाहन्छु। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने आउनुहोस्, जोडिनुहोस्। तपाईँहरूलाई पनि मैले इन्भाइट अप्सन पठाउन मिलिरहेको छैन यताबाट, किन हो, मेरो खराबी हो कि या त तपाईँहरूको खराबी, मैले केही बुझ्न सकिरहेको छैन। त्यसैले गर्दाखेरि तपाईँहरूले इन्भाइट अप्सन पठाउनुहोस्। म यताबाट तपाईँहरूलाई एक्सेप्ट गर्दै म स्मारिकामा नै रहेका रचनाहरूलाई निरन्तरता दिइरहेको छु। तपाईँहरूले पनि आफ्नो रचना पठाउन सक्नुहुनेछ भन्दै अहिलेको बसाइमा ऋतिक नेपाल भाइको बुवाको गरिबी नामको कविता वाचन गर्न गइरहेको छु। ऋतिक नेपाल भाइका कविता यसरी अगाडि बढ्छन्। आवश्यकताको भकारी छेउ आफूले, आवश्यकताको भकारी छेउ आफूले, तितो र टर्र आत्मीय मकैका च्याक्लासँग निलेर मलाई पसिनासित खुवाई बीच बीचमा फुक्लिएर पहाडको मुनतिर सुरुङ जस्तै भएका दन्तपङ्क्तिहरूबाट सन्तुष्टिको थोते हाँसो हाँस्दै पीडामा अनि गणेश हिमाल झैँ मुस्कुराउनुहुन्छ मेरो बुवा। चाउरी पोको दिमागमा बुढौलीको सीमारेखा छुटिरहँदा, चाउरी परेको निधारमा बुढ्यौलीसँगै सीमारेखा छुटिरहँदा मेरो स्वर्गको जस्तो भूमिले, जन्मभूमिले आफ्नै सीमारेखा मेटाएन। त्यसैले मेरो बुवा मलाई भन्नुहुन्थ्यो, छोरा त ठुलो मान्छे भएपछि मेरो निधारको दुःख रेखा छुट्याउन नसकेर पनि आफ्नो देशको सीमारेखा छुट्याउनु है। अचेल हरेक रात मेरा, अचेल हरेक रात मेरा, अचेल हरेक रात मेरो खरको झोपडीभित्र रुपियाँको स्पर्श नपाएर बुवाका रित्ता खल्तीहरू डाको छोडेर रुवाबासी गर्छन्। गरिब र चिन्ताले झकझक्याइरहँदा, प्रवाह नगरी विस्तारमा पल्टिरहँदा, लाख कोसिस गर्दा पनि बुवाका आँखामा परेलाहरूले एक अर्कालाई सम्मोह गर्न सकेनन्। निकै नै मिठो भावनात्मक कविता रहेको छ। त्यही कवितालाई कन्टिन्यू गर्दैछु म। बुवाका आँखामा परेलाले एक अर्कालाई सम्मोह गर्न सकेनन्। गरिबी पिचास भएर तर्साइएको थियो। अंश छुट्याउँदा पोहोर आफ्नो भागमा परेको खोलीखेत डाँडाको कालो मोसो झैँ निर्दयी सासूको 50,000 ऋणले लिलामी हुँदै गर्दा बुवाको मर्म र सिपको कुनै जोड चलेन। हड्डीभित्र मासी सुकुन्जेलसम्म पसिना चुहाउँदा न त त्यो सिंहदरबारले देख्यो न त त्यो बालुवाटारले। आखिरमा गाउँको याद, गाउँको गरिबी पोल्छ, दाउरा बिनै सल्किन्छ खरानी हुने बाको लास। निकै नै मिठो मार्मिक गजल कविता लेख्नु भएको थियो। निर्मल अहिलेको बसाइमा निर्मल सौरभज्यूलाई म जोड्न गइरहेको छु। एडिङ भनेको छ यताबाट। आवाज सानो आएको छ भन्नुभएको छ, यताबाट त ठिकै छ, के भएर सानो आएको छ, सायद डिस्टर्ब हुन सक्छ।
हजुर नमस्ते।
हार्दिक नमस्कार अनि स्वागत सौरभ, निर्मल सौरभ सर।
एउटा के भन्छ, यहाँ एउटा हातले मोबाइल समाउनु परेको छ, एउटा हातले चाहिँ नमस्कार गर्नु पर्यो।
अनि एकदमै ठिक छ। कहाँबाट बोल्दै हुनुहुन्छ सौरभजी?
म निर्मल सौरभ, भेरी नगरपालिका 13 कुदु जाजरकोट, हालको बसाइ भारतको गुजरातदेखि।
भारतबाट निकै नै टाढाबाट सम्झिदिनु, हार्दिक आभार छ। हजुर अब के लिएर आउनु भएको छ? हजुरको रचना राखिदिनुहोस् न त है।
खासै त्यस्तो त केही छैन, एउटा गजल भनौँ कि भनेर आएको छु। कस्तो हुन्छ, जस्तो हुन्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला।
ठिक छ, ठिक छ, हुन्छ, सुरु गर्नुहोस्।
गल्ती औल्याइदिनु भयो भनेपछि सुधार्ने मौका पनि पाउँछौँ। र यसरी हुन्छन् गजलका शेरहरू।
पक्कै पनि।
अमृतमै जहर घोलिदियौ उचुक लाग्यो, अमृतमै जहर घोलिदियौ उचुक लाग्यो, हिजो देउता ठान्यौ आज कुरूप लाग्यो, हिजो देउता ठान्यौ आज कुरूप लाग्यो, अमृतमै जहर घोलिदियौ उचुक लाग्यो। बुझ्नै नसकिने यो माया प्रीतिको खेल, अरे बुझ्नै नसकिने यो माया प्रीतिको खेल, बुझ्नै नसकिने यो माया प्रीतिको खेल हो। लोग्ने स्वास्नीको झगडा खुब लाग्यो, हो लोग्ने स्वास्नीको झगडा खुब लाग्यो, अमृतमै जहर घोलिदियौ उचुक लाग्यो।
अरे वाह,
हत्या हिंसा काटमार निरन्तर भइरह्यो, हत्या हिंसा काटमार निरन्तर भइरह्यो, अरे हत्या हिंसा काटमार निरन्तर भइरह्यो। छोराले ठोक्दा बाको छातीमा बन्दुक लाग्यो, छोराले ठोक्दा बाको छातीमा बन्दुक लाग्यो।
वाह,
हिजो देउता थन्यौ आज कुरूप लाग्यो। बालाई क्यान्सरले खत्तम बनाइसकेको छ, बालाई क्यान्सरले खत्तम बनाइसकेको छ, अरे बालाई क्यान्सरले खत्तम बनाइसकेको छ। झाँक्री बा भन्दैछन् फेरि बालाई भूत लाग्यो, झाँक्री बा भन्दैछन् फेरि बालाई भूत लाग्यो। अमृतमै एउटा सानो काम के गरेको थियो छोराले। अन्तिम शेर गजलको मक्तातिर आइसकेको छु। एउटा सानो काम के गरेको थियो छोराले एउटा, अरे बालाई त आफ्नो छोरा सपुत लाग्यो, अरे बालाई त आफ्नो छोरा सपुत लाग्यो। अमृतमै जहर घोलिदियो उचुक लाग्यो, हिजो देउता ठान्यौ आज कुरूप लाग्यो। है यति नै।
वाह, एकदमै मिठो।
भावमा गजल सुनाउनु भएको छ। हार्दिक आभार। यहाँको व्यस्त समयमा पनि पश्चिमी साहित्यिक आवाजलाई माया गरेर यहाँसम्म आएर तपाईँका मिठा मिठा भावनाले ओतप्रोत गजल सुनाएर जानुभयो। आगामी दिनमा पनि तपाईँका यस्तै यस्तै गजलका शेरहरू सुन्न पाऊँ भन्दै अहिलेको बसाइमा चाहिँ छुटिन चाहन्छु है त सर।
जाँदा जाँदै सम्पूर्णमा यहाँ जोइन गरिहाल्नुभयो। खासै मलाई त्यति त थाहा छैन कहाँबाट लाइभ भइरहेछ त्यो पनि थाहा छैन। म पहिलो पटक तपाईँसँग यहाँ प्रत्यक्ष गजल वाचन गर्न पाउँदा आफूलाई धेरै खुसी पनि लागेको छ र सम्पूर्णलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई अन्तसम्म हेरिदिनु होला र बाँकी सेयर पनि गरिदिनु होला र आफ्ना रचनाहरूलाई आएर वाचन पनि गरिदिनु होला भन्दै जाँदा जाँदै एउटा गजल सुनाउन चाहन्छु। अरे मुक्तक सुनाउँदै यहाँबाट बाहिर।
हस्, हुन्छ हुन्छ।
विषको त के कुरा गर्छौ सानो, तिमीले अमृतमै जहर बनायौ। विषको त के कुरा गर्छौ सानो, तिमीले अमृतमै जहर बनायौ। प्रगतिको के कुरा गर्छौ सानो, गल्ली गल्ली भौतारी सानो, तिमीले अमृतमै जहर बनायौ। प्रगतिको के कुरा गर्छौ सानो, गल्ली गल्ली भौतारिने रहर बनायौ। चटक्कै बीच बाटोमा छोडेर मलाई, चटक्कै बीच बाटोमा छोडेर मलाई, अरे आफ्नो त बस्ने सहर बनायौ। प्रगतिको के कुरा गर्छौ सानो, गल्ली गल्ली भौतारिने रहर बनायौ। आजको बसाइबाट पनि छुट्टिनुपर्छ। नमस्कार, शुभरात्रि सम्पूर्ण।
हार्दिक नमस्कार अनि हार्दिक आभार गर्न चाहन्छु सौरभ ज्यू, हजुरको यो व्यस्त समयलाई पनि अब चाहिँ हामीले छुटिनको लागि बाई भन्नुपर्छ है त। फेरि पनि रचनाहरू सुन्न उहाँ हुनुहुन्थ्यो सौरभ जी। यस बिचमा तपाईँ आइसक्नु भएको छ। असन्तलाई हार्दिक स्वागत गर्न चाहन्छु। लाइभ कस्तो भइरहेको छ? आज प्रविधिले अलिकति धोका दिएको छ। तपाईँहरूको सल्लाह सुझाव दिनुहोला के कस्तो सुनिरहेको छ। यताबाट जोड्न मिल्दैन, मिलेछ भने जोड्ने छु है त। असन्तुष्ट म यहाँ देखिरहेको छु, उहाँलाई एडिङ भनिरहेको छ। हेरौँ जोडिनु उहाँसम्म गएको छ कि छैन। यस्तो बिचमा नमस्कार सबैमा भन्दै प्रवेशले भनिरहेका छन्। भाइलाई पनि हार्दिक सुस्वागत गर्दछु। जो मिल्छ भने जोड्नुहोस् दिदी भन्नुभएको छ। यताबाट एड गर्न मिलिरहेको छैन भाइ, किन हो? त्यताबाट एड गर्नुहोस्, म तपाईँहरू माझमा फटाफट एक्सेप्ट गर्नेछु। अहिले असन्तुष्ट जलन दाईलाई एडिङ भइरह्यो भनेर देखाइरहेको छ, तर भएको छ कि या छैन तपाईँहरूले कृपया राखिदिनु होला। समय मिले साथ दिए लामो समयसम्म आउनुहोला है दिदी भन्नुभएको छ। हेरौँ, प्रविधि हाम्रो हातमा छैन किनभने पानीको मौसम छ। अहिलेको बसाइमा पश्चिमी साहित्य आवाजको अध्यक्ष श्रद्धेय दाई असन्तुष्ट जलन हार्दिक नमस्कार अनि सुस्वागत गर्न चाहन्छु।
नमस्ते आस्था, मिठो सम्झना छ, धन्यवाद पनि दिन चाहे है।
उस्तै सम्झना छ, धेरै दिनपछि अनलाइन देख्दैछु दाईलाई, सायद कुनै समस्या परेको पनि हुनसक्छ किनभने परदेशको ठाउँमा छौँ, समय आफ्नो बसमा हुँदैन, अर्काको बसमा चल्नुपर्छ भन्दै दादालाई पनि हार्दिक सुस्वागत गर्न चाहन्छु।
पक्कै पनि 3 दिन है, कति दिन भयो के अरे अनलाइनमा नआएको है, अलिकति समस्या नै थियो, त्यही भएर म अलिकति अफ थिएँ।
हजुर
जति जतिले मलाई सम्झिनु भएछ, खोज्नु भएछ, एकदमै खुसी लाग्यो, धन्यवाद दिन चाहन्छु। केही समस्या थिए, त्यही भएर नै अनलाइनमा आएको थिएन होइन।
हजुर,
र जब जब जसो जसो भर्खर अनलाइनमा आएको थिएँ, तिमीलाई चाहिँ लाइभमा देखेँ, झट्ट सुरुमै तिमीलाई लाइभमा देखेँ, एकदमै खुसी लाग्यो। यो खुसीमा नै रहेन यस। र अलिकति बसाइ अलिकति राम्रो, मुहार अलि कमेन्टले, मुहार अलिकति कमेन्टले छेकिएको छ, अलिकति मोबाइल
के कस्तो सुनिएको छ सल्लाह सुझाव राख्नुहोला। के भएको छ आज?
ब्यालेन्स बसाइको ब्यालेन्स मिलोस् भने है त।
ठिक छ अहिले।
अहिले कस्तो छ?
अनि अरू के छ?
अरू सबै ठिकै छ दादा। एक दुई दिन अफलाइन देखिरहेको थिएँ। ठिकै छ दाइ, अफलाइन हुनुभयो भने पनि हामीहरू मिलेर लाइभ चलाउँ भन्ने उद्देश्य भइरहेको थियो।
ठिक, खुसी लाग्यो। यति बेला म दुई तिनवटा मुक्तक वाचन गर्छु है त,
हुन्छ दाइ,
पुरानै हुन्।
हुन्छ।
मेसेज आएको एकछिन है, अफ गर्छु
3-4 दिनको म्यासेज आउनु त परिहाल्यो नि अब।
मेसेज आएको। केही गल्ती अन्जानमा हुन्छन्, केही जानाजान। केही गल्ती अन्जानमा हुन्छन्, केही जानाजान। स्वार्थी यो संसारमा मित्र, खुसी नै छ तानातान। केही गल्ती अन्जानमा हुन्छन्, केही जानाजान। स्वार्थी यो संसारमा मित्र, खुसी नै छ तानातान। के भयो कसरी भयो अह सोध्दै नसोध्नुहोस्। के भयो कसरी भयो अह सोध्दै नसोध्नुहोस्। केही गल्ती जानाजान हुन्छन्, केही गल्ती अन्जानमा हुन्छन्, केही जानाजान। स्वार्थी यो संसारमा मित्र, खुसी नै छ तानातान। के भयो कसरी भयो अह सोध्दै नसोध्नुहोस्। यति बुझ्नुहोस् कि तपाईँ समय नै छ बलवान। यति बुझ्नुहोस् कि तपाईँ समय नै छ बलवान। दोस्रो मुक्तक।
निकै नै मिठो।
कोल्टे फेर्दै बित्छन् रात सिरानी के सुनाऊ। कोल्टे फेर्दै बित्छन् रात सिरानी के सुनाऊ। बल जफ्ती गर्छ दिल मनोमानी के सुनाऊ। न त छन त कैयन छन् यो मनभित्र बाढी पहिरो। छन त कैयन छन् यो मनभित्र बाढी पहिरो। कोल्टे फेर्दै बित्छन् रात सिरानी के सुनाऊ। बल जफ्ती गर्छ दिल मनोमानी के सुनाऊ। छन त कैयन छन् यो मनभित्र बाढी पहिरो। अपुरो सपनाको दुखद कहानी के सुनाऊ। अपुरो सपनाको दुखद कहानी के सुनाऊ। अन्तिम मुक्तक, तीनवटा मुक्तक वाचन गर्छु, एउटा छ। जसरी एक्कासी बाढी आयो बगेर माटो आयो। जसरी एक्कासी बाढी आयो बगेर माटो आयो, त्यसरी नै जीवनमा अविस्मरणीय पाटो आयो, अविश्वसनीय पाटो आयो। जसरी एक्कासी बाढी आयो बगेर माटो आयो, त्यसरी नै जीवनमा अविश्वसनीय पाटो आयो। मेरो पनि एक प्रेम थियो मुना मदन भन्दा बढी। मेरो पनि एक प्रेम थियो मुना मदन भन्दा बढी। बिना कारण सम्बन्धमा अचानक फाटो आयो। जसरी एक्कासी बाढी आयो बगेर माटो आयो। धन्यवाद आस्था।
मुना मदनको प्रेम थियो। वाह, निकै नै राम्रो स्मरणलाई सम्झिनु भयो, खुसी लाग्यो। यहाँसम्म आएर यति धेरै परदेशको बसाइमा व्यस्त भएर पनि लाइफमा समय दिनुभयो, साँच्चै नै खुसी छु। तपाईँहरूको साथ सहयोग र यो माया सदैव पाइरहेको। आज प्रविधिले धेरै धोका पनि दिइरहेको छ। हेरौँ कतिन्जेलसम्म तपाईँहरू माझमा रहन सक्छु। धेरै खुसी लाग्यो दादा, मुक्तक पेश गरिदिनु भयो यति व्यस्त बावजुद पनि, होइन?
हुन्छ, अरू पनि साथीहरू सायद हुनुहोला, पालै पालो जोड्नु र जोड्दै जानु भन्दै आजको बसाइबाट म चाहिँ यति बेलाको बसाइबाट छुट्छु, हेरिरहेको छु है त।
हस्, रात्रिकालीन नमस्कार।
ओके, नमस्ते।
उहाँ हुनुहुन्थ्यो पश्चिमी साहित्य आवाजका अध्यक्ष असन्तुष्ट जलन श्रद्धेय दाई पनि हुनुहुन्थ्यो। निकै नै मिठो मदनको मुक्तक राखेर गइसक्नु भएको छ। उहाँका यस्ता मुक्तक फेरि फेरि पढ्न पाऊँ भन्दै हरि बाबु खड्का पनि आइसक्नु भएको छ। हार्दिक सुस्वागत गर्न चाहन्छु हरि खड्का बाबुलाई। त्यस्तै सञ्जय अनुराग सर पनि आइसक्नु भएको छ। हार्दिक सुस्वागत। वाह, जलन सरको अन्तिम मुक्तक भन्नुभएको छ। सञ्जय अनुराग सरलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो प्यारो दिदी भावना नेउपाने भवानी, हजुरको छन्दको मन मेरो ढुकढुकी यहीँ बसेको छ। यताबाट एड गर्न सकेको छुइनँ दिदी, माफी चाहन्छु। यदि सुन्दै हुनुहुन्छ भने हजुरले एड गर्दैछु। हजुरको त्यो मिठो वाचन सुन्नको लागि एकदमै यो मन तडपिरहेको छ दिदी। यदि रिक्वेस्ट गर्छु हजुरलाई, बिन्ती छ, एकचोटि हजुरको त्यो मग्न आवाजले रात्रिकालीनको यो निन्द्रामा रम्न लाग्नुभएका सम्पूर्णमा एकदमै गुन्जयमान बनाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यताबाट मिलेको छैन दिजु, हजुरलाई जोड्नको लागि प्रविधि अलिकति खराब छ। भावना नेउपाने भवानी दिजु, हजुरले आएर त्यो सुमधुर आवाजको स्वर लगाइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहेँ। मैले जोड्न मिलिरहेको छैन भावना नेउपाने भवानी दिजूलाई। यस्तै तपाईँहरू पनि जति हेरेर मलाई साथ दिइरहनु भएको छ, तपाईँ सम्पूर्णलाई पनि हार्दिक सुस्वागतम गर्दै अहिलेको बसाइमा पश्चिमी साहित्यिक आवाजको यो स्मारिकामा छापिएको दङ्गाली तारा समर्पण दादाको यो रचनालाई तपाईँहरू माझमा सुनाउन गइरहेको छु। उहाँको गजलका शेरहरू यसरी अगाडि बढ्न जान्छन्। अहिलेको बसाइमा मिन देउबाज्यूलाई जोड्न उहाँलाई एडिङ भनेर देखाइरहेको छ। यदि के कस्तो छ तपाईँले पनि जोडिन चाहनुभएछ भने पठाउनुहोस्। भावना नेउपाने भवानी दिजु, हजुरलाई पटक्कै यहाँबाट एड भएको छैन। एकचोटि हजुरले त्यताबाट पठाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र दङ्गाली तारा समर्पण दादाको गजल यस्तो रहेको छ। स्मारिकामा छापिएको गजल हो उहाँको। भगवान हुन् बा आमा रुवाए पाप लाग्छ, भगवान हुन् बा आमा रुवाए पाप लाग्छ, सेवा गरौँ सद्भावले सताए पाप लाग्छ, सेवा गरौँ सद्भावले। भगवान हुन् बा आमा रुवाए पाप लाग्छ, भगवान हुन् बा आमा रुवाए पाप लाग्छ, सेवा गरौँ सद्भावले सताए पाप लाग्छ। हार्दिक नमस्कार मिन सर,
हजुर नमस्कार। नमस्कार हजुर। हजुर ठिकै छ।
आराम कुशल हुनुहुन्छ? कहाँबाट बोल्दै हुनुहुन्छ? हजुरको परिचय कृपया राखिदिनु होला मिन सर।
हजुर नमस्कार हजुर।
कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर म यहाँ इन्डियाबाट।
इन्डिया। हजुरको नेपालको थाइतो ठेगाना चाहिँ कुन ठाउँ होला?
मेरो महेन्द्रनगर हजुर।
महेन्द्रनगर। अहिले इन्डियाको बसाइमा हुनुहुन्छ। धेरै खुसी लाग्यो, धेरै टाढाबाट सम्झिदिनु भएको छ। हजुरको परिचय सँगसँगै हजुरको रचना पनि सुनाइदिनुहोस् न त है।
मलाई त गीत गाउन त आउन्न नि दिदी।
के गर्न मनपर्छ? कविता, मुक्तक, गजल, हजुरको जुन रचना छ होइन, गीत होइन, साहित्यिक विधामा पर्ने जति सबै रचनाहरू तपाईँहरूलाई मनपर्ने लेख्नुभएका तपाईँकै रचनाहरू राख्न चाहनुहुन्छ भने अवश्य पनि हार्दिक सुस्वागत गर्न चाहन्छु।
मैले त अब कहिले गएको छैन, म त सुनिरहेको थिएँ, यसो रिक्वेस्टमा हाल लाग्यो त्यही गरेर। मैले त गएको छैन हजुर कहिल्यै।
प्रविधि गरिसकेको छ र उहाँलाई कट गरिसकेको छ। यस बिचमा तपाईँहरू पनि राख्न चाहनुहुन्छ, तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने आउनुहोस्, जोडिनुहोस्। तपाईँको साथमा तपाईँकै रचना तपाईँकै आवाजमा सुनाउन चाहनुहुन्छ भने आउनुहोस्, राख्नुहोस्। म यताबाट एप्रुभ गर्नेछु। र अहिलेको बसाइमा भने दङ्गाली तारा समर्पणको गजललाई नै निरन्तरता दिन गइरहेको छु है त। यसैबिचमा शम्भु गजुरेल आइसक्नु भएको छ, यसलाई म एड गर्न लाग्दैछु। हार्दिक सुस्वागत गर्न चाहन्छु शम्भु गजुरेल हजुरलाई एडिङ भनेर देखाइरहेको छ। हार्दिक नमस्कार अनि सुस्वागत गर्न चाहन्छु शम्भु गजुरेल सर।
हजुर नमस्कार। यस रात्रिकालीन प्रहरमा हजुर
आराम हुनुहुन्छ सर? कहाँ कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हजुर, म नुवाकोटे मान्छे हुँ, अहिले काठमाडौँमा छु।
हजुर, म पनि काठमाडौँबाट नै प्रत्यक्ष प्रसारण चलाइरहेकी छु।
काठमाडौँदेखि बोलिराखेको छु।
हजुरको छोटो परिचय राखिदिनुहोस् न सबै माझमा है त।
हजुर, यस पश्चिम साहित्य आवाजको नै हो जस्तो लाग्छ यो पेज। यस कार्यक्रममा यस सान्ध्यकालीन बसाइमा प्रत्यक्ष लाइभ पेजमा साहित्यको रस पान गर्नको लागि उपस्थित हुनुभएका साहित्य प्रेमीहरूमा हार्दिक अभिवादन अर्पण गर्न चाहन्छु र म शम्भु गजुरेल अज्ञानी नुवाकोट जिल्लाबाट यहाँहरू सम्पूर्णमा सान्ध्यकालीन नमन अर्पण गर्दै मैले एउटा सानो कविता जस्तो लेखेको छु, त्यही कविता वाचन गर्ने अनुमति माग्छु।
हजुर हजुर, हस्, हार्दिक आभार हजुरको। रचना सुरुवात गर्नुहोस् सर।
हजुर, मेरो कविताको शीर्षक छ लासमाथिको कुर्सी। यो मेरो गद्य कविता हो। लासमाथिको कुर्सी।
हजुर।
छानी छानी गनी गनी यहुदीहरूलाई काटेर बर्लिन बिन्दु टेकेर कुर्लिने च्याखुरे हिटलर ब्रह्माण्डमा रजाई गर्ने बलियो सिंहासन खोज्ने निकृष्ट आकृति, डर लोभ अनि सपना बेच्दै लासहरूको चुलीमा कुर्सी घुमाएर कुर्लियौ। लासहरूको चुलीमा कुर्सी घुमाएर कुर्लियौ, तर के दियौ मानवतालाई तिमीले, तर के दियौ मानवतालाई तिमीले? लेनिन स्टालिन जार काटेका थियौ होला, विरोधीको वंश नास्यौ होला, तिम्रा सहपाठीहरूलाई जिउँदै पुरेका पनि अरे तिमीले। मानव रक्तले रङ्गिएकी मस्को नदी झस्किएको बेला, मानव रक्तले रङ्गिएकी मस्को नदी झस्किएको बेला सुटुक्क रेड स्क्वायर चिहान बनाएछौ। नरकङ्कालको थुप्रोमा ठडिएको कुर्सी तिम्रा लागि त गजब भयो। नरकङ्कालको थुप्रोमा ठडिएको कुर्सी तिम्रा लागि त गजब भयो, तर तिम्रा महत्वाकांक्षी प्रहारले जीर्ण मानवजात लुला छन्, भोकै नाङ्गै भौतारिँदैछन्। तिम्रा राजकुमार रातो टालोमा बेरेर बारुद बेच्दैछन्। तिम्रा राजकुमार रातो टालोमा बेरेर बारुद बेच्दैछन्। लासमाथिको साम्यवाद अजीर्ण मानववाद, लासमाथिको साम्यवाद अजीर्ण मानववाद। गोध्रामा रेल दोहन, नरोदा पाटियामा नरसंहार, हजारौं हजारको कत्लेआम, मस्जिदको ध्वंसता, जातीय उन्मादमा ट्रम्पोलिन खेल्दै पितृ आग्रहमा राम राज्य त्याग्ने राम, 33 कोटीको देव संरक्षण हेतु, 33 कोटी देव संरक्षण हेतु कल्पित राष्ट्रवाद बेचेर अजङ्गको प्रजातान्त्रिक बन्ने, 33 कोटी देव संरक्षण हेतु कल्पित राष्ट्रवाद बेचेर अजङ्गको प्रजातान्त्रिक बन्ने दिल्लीको कुर्सी निहुरिएर हेर त। रक्तनालमा रङ्गित जङ्गेको रक्तनालमा रङ्गीन सिंहदरबार अनि राजदरबार दुर्गन्धित छ। लासहरूबाट चित्कार निस्किरहेको छ। कोठा कोठामा लुटिएका चेली रुँदैछन्। कोत पर्व, भण्डारखाल, दरबार काण्ड, नमिता सुनिता अनि झापा काण्ड, सुखानी, होलेरी, बाँदरमुढे, दुने काण्डै काण्डमा गिनिएका मान्छे, हवाई जहाज लुटेर चोरेको पैसा अनि 17 सालमा बौलाएको काङ्ग्रेस काण्ड, रगतै रगतको बोझ सहन नसकेर होला बागमती बहन सकेकी छैनन्। नरकङ्कालमा उभिएको सिंहदरबार अनि अस्थि पञ्जरमा ठडिएको कुर्सी रङ्गी बिरङ्गी झन्डा बोक्नेहरूले चढ्दैछन्, भोग्दैछन्, दण्ड चलाउँदैछन्। ओह्राल्ने र उक्लिने होडबाजी छ। मानवता रोइरहेको छ, मानवता रोइरहेको छ। गिद्धहरू रमाइरहेका छन्, गिद्धहरू रमाइरहेका छन्, घुमिरहेका छन् फन फनी परिक्रमा गर्दै, घुमिरहेका छन् फन फनी परिक्रमा गर्दै। हस्त, धन्यवाद।
वाह, निकै नै समय सान्दर्भिक अहिलेको राजनीतिक पक्षलाई पनि समेटेर निकै गहन भाव बोकेको निकै मार्मिक कविता सुनाएर यो रात्रिकालीन प्रहरमा यी साहित्य मनहरूलाई निकै मग्न बनाइदिनु भएको छ। हार्दिक आभार गर्न चाहन्छु शम्भु गजुरेल गुरु। आगामी दिनहरूमा पनि हजुरका यस्तै यस्तै रचनाहरू सुन्न पाऊँ भन्दै अहिलेको रात्रिकालीन प्रहरमा भने छुटिन चाहन्छु गुरु।
हस् त, शुभरात्रि।
शुभरात्रि। उहाँ हुनुहुन्थ्यो गजुरेल, निकै नै मिठो कविता सुनाएर गइसक्नु भएको छ। लासमाथिको कुर्सी नामक शीर्षकमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू पनि आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने आउनुहोस्। पश्चिमी साहित्य आवाजको यो पेज मार्फत प्रत्यक्ष लाइभ प्रसारण भइरहेको छ र कार्यक्रम चलिरहेको छ। तपाईँहरूलाई पनि हार्दिक सुस्वागतम गर्न चाहन्छु। र अहिलेको बसाइमा भने म दङ्गाली तारा समर्पण दादाको गजललाई अगाडि बढाउन गइरहेको छु। भगवान हुन् बा आमा रुवाए पाप लाग्छ, भगवान हुन् बा आमा रुवाए पाप लाग्छ, सेवा गरौँ सद्भावले सताए पाप लाग्छ, सेवा गरौँ सद्भावले सताए पाप लाग्छ। सानैदेखि आँखामा सजाएर राख्नुभयो, सानैदेखि आँखामा सजाएर राख्नुभयो, बा आमा रोई अश्रुधारा बगाए पाप लाग्छ, सेवा गरौँ सद्भावले सताए पाप लाग्छ। सत्मार्ग देखाउनुहुन्छ हिँडौँ पदचिन्हमा, सत्मार्ग देखाउनुहुन्छ हिँडौँ पदचिन्हमा, विश्वास बा आमाको जलाए पाप लाग्छ। बा आमा रोई अश्रुधारा बगाए पाप लाग्छ। आदर सम्मान गर्न सिकौँ जन्मदाताको, आदर सम्मान गर्न सिकौँ जन्मदाताको, आशाको दीपक फुकी बुझाए पाप लाग्छ, विश्वास बा आमाको जलाए पाप लाग्छ। निकै नै मार्मिक छ उहाँको मक्तामा छु अहिले दङ्गाली तारा समर्पणको स्मारिकामा, पश्चिमी साहित्य आवाजको स्मारिकामा छापिएको गजल सङ्ग्रह रहेको छ यो। म मक्तामा छु। हाँसो खुसी दिन नसके पनि पीडा नदिनु, हाँसो खुसी दिन नसके पनि पीडा नदिनु, कर्तव्य भुलेर आश्रम पठाए पाप लाग्छ। भगवान हुन् बा आमा रुवाए पाप लाग्छ, भगवान हुन् बा आमा रुवाए पाप लाग्छ, सेवा गरौँ सद्भावले सताए पाप लाग्छ। निकै नै मिठो र मार्मिक गजल रहेको थियो धङ्गाली तारा समर्पण। यसै बिचमा कवि विश्वकर्मा कबु पनि आइसक्नु भएको छ र रमेश सर्पाली पनि आइसक्नु भएको छ। उहाँहरूलाई पनि हार्दिक सुस्वागतम गर्दै तपाईँहरू पनि रचना सुन्न र सुनाउन चाहनुहुन्छ भने हरिश परियार आइसक्नु भएको छ, गर्दैछु हरिश परियार। तपाईँहरू पनि आफ्नो रचना आफ्नो पनि।
हजुर दर्शन नमस्ते, नमस्कार मिस।
हार्दिक नमस्ते दर्शन अनि सुस्वागतम, रात्रिकालीन नमस्कार हरिश परियार सर। कहाँबाट बोल्दै हुनुहुन्छ हरिशजी? तपाईँको छोटो रचना परिचय सँगै रचना राखिदिनुहोस् न है त। उहाँ पनि गइसक्नु भएको छ। प्रविधिले धेरै ढिला गरिरहेको छ। यसै गरी शब्दकार लेखक भन्नुभएको उहाँ के कस्तो लिएर आउनुभएको छ। तपाईँहरू सबैलाई हार्दिक सुस्वागत गर्न चाहन्छु। शब्दकार लेखक नमस्कार भन्न आइसक्नु भएको छ। हार्दिक नमस्कार। हजुरको लाउड अफ राखिदिनु होला। प्रविधिले धेरै नेटो काटिसकेको छ। यसै बिचमा कवि विश्वकर्मा बाबुलाई एडिङ गर्न गइरहेको छु। साहित्यिक नमन भन्दै आइसक्नु भएको छ। हार्दिक नमस्कार अनि स्वागतम एडिङ भनेर देखाइरहेको छ। हेरौँ उहाँलाई के कस्तो लाग्नु भएको छ या छैन। तपाईँहरूको सल्लाह सुझाव दिनुको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु कवि कबु बाबुलाई। र अहिलेको बसाइमा फेरि पनि तपाईँहरू माझमा उहाँले पनि गइसकेको छ।
अफ भइसकेको छ। यसैबिचमा सर बस्ने दिजु आइसक्नु भएको छ। हार्दिक सुस्वागत पनि गर्न चाहन्छु। रात्रिकालीन अभिवादन अनि नमस्कार भन्नुभएको छ। रात्रिकालीन नमस्कार अनि सुस्वागतम गर्न चाहन्छु सर बस्ने दिजुलाई पनि। तपाईँहरूको पनि रचना, आफ्नो रचना आफ्नै आवाजमा सुनाउनुहुन्छ भने आउनुहोस् पश्चिमी साहित्य आवाजको यो पेज मार्फत प्रत्यक्ष प्रसारण लाइभमा अहिले सर बस्ने दिजुलाई एडिङ भनेर देखाइरहेको छ। दिजु एड भएको छ कि छैन कृपया गरिदिनु होला भन्दै हार्दिक नमस्कार अनि सुस्वागत गर्न चाहन्छु।
हजुर नमस्कार। नमस्कार नमस्ते।
धेरै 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 बधाई छ रोशनी। सायद रोशनी नै आउनु भएको छ होला, निकै नै प्यारो नाम छ रोशनी। अबको 20 गते रोशनी सर बस्ने दिजुको विमोचन हुँदैछ किताब। हार्दिक बधाई छ यो खुसियालीमा।
हजुर धन्यवाद आस्था बहिनी लगायत पश्चिमी साहित्यिक आवाज परिवारलाई।
हार्दिक आभार दिजु। सुनाउन त त्यो सुमधुर स्वरमा रचना।
हो के सुनाउँ त है, मेरो स्वर नै अहिलेसम्म राम्रोसँग खोलेकै छैन भने तनाव छ।
शार्दूल विक्रीडित, मन्दाक्रान्त या पञ्चचामर जे छ हजुरसँग त्यो कोकिल स्वरमा होइन?
त्यही पनि मन्दाक्रान्त त मैले सच्याएकै छैन है, म रफमा लेखेर मात्रै जानेको छु।
हजुर, हजुरको गजल पनि छ होइन, त्यो गजल भए पनि सुनाऊ धेरै हजुर, किनकि रचनाको पोख्त हुनुहुन्छ, छन्द एकदमै प्यारो छन्द गाउनुहुन्छ।
हजुर म यहाँ खोज्दैछु कविता।
गीत गाउनको लागि स्वरले दिएको छैन, त्यसैले गर्दाखेरि तपाईँमा कै रचना सुन्ने हो आज?
के दोहोरी गाउने हो?
दोहोरी राति त ठिकै हो हुन त, तर दोहोरी नगाउ किनभने मलाई साथले दिँदैन, हजुरलाई त मजाले दिन्छ।
ल शार्दुलकै कविता सुनाउँछ है त एउटा
हुन्छ दिदी, एकदमै मग्न भएर सुन्ने छ हजुरको, एकदम सुमधुर कविताहरू हुन्छ।
कविता। बन्द गर नि त। कविताको शीर्षक रहेको छ केही गरौँ, शार्दुल विक्रीडित छन्द।
हजुर,
त्यहाँ बन्द गर हुँदैछ अहिले। खोक्रा पेट अनाज छैन घरमा, भोकै लडेका किन, अल्छी भई कुन काम बन्द छ यहाँ, बित्दैछ सारा दिन। केही गर्नु छ गर्न सक्दछु भने, आँटी बने साहसी, जित्ने छौ सहजै डुबे मननमा, बढ्ने छ आफ्नै छवि। स्वरले बसिरहेको जस्तो के।
एकदम मिठो छ जास।
पुग्ने छौ छुन चन्द्रमा पनि यहाँ, बाधा परुन् जे जति, पुरा गर्न सकौँ भनी अघि बढौँ, हुन्छ चाहना पूर्णति। बाटा भन्नु न हो कहाँ जमिनमा, हिँड्छौ कुरा काट्दछन्, सक्दैनस् पट मूर्ख जित्न कहिल्यै, मेरा सखी भन्दछन्। सुन्दैमा मुटु खोज्दछौ वचनले, काट्छौ कुरा मात्र के, आऊ आँट गरेर यो नजरमा, ठानु अहो पिरहे। बोकेकी ममता छु दिव्य मनमा, सच्चाइमा साथ छ, आऊ जागर प्यार लाग्दछ भने, सत्कर्ममा हात छ। स्वरै बसे जस्तो भएको छ क्या, यति नै गरौँ होला।
हार्दिक नमस्कार दिजु। बिचारीको स्वरै अहिले अलिकति पुगेन, अलिकति अस्वस्थताको बावजुद पनि हामीलाई सम्झिदिनु भयो। त्यो मिठो साथ र त्यो मिठो स्वरको ध्वनिले तपाईँका
राम्रोसँग स्वरै खुलेको छैन क्या अझै। हजुर
हजुर तपाईँका एकदमै मिठा हुन्छन् कविता, एकदमै मिठो वाचनले सुनाइदिनु भयो। धेरै धेरै आभारी छु। रोशनीबाट कुनै गजलहरू छन् भने सुनाउँदैछु
गजल हेर्न त उता पो जानुपर्छ, यो कपीमा छ कि छैन।
है।
ठिकै छ, छैन भने के गरौँ त, छुटिन जाउँ।
हुन्छ, गजल चाहिँ कपीमा धेरै कृतिमा चाहिँ धेरै परिमार्जित गरेको छ कि कपीमा चाहिँ रफ जस्तो मात्रै छ, त्यही भएर।
हजुर ठिक छ, विमोचनको बेलुका पनि सम्भव भएछ भने लाइभमा आउनेछु, त्यो रात पनि अवश्य प्रसारण गर्नेछु भन्दै अहिलेको बसाइमा छुटिन चाहन्छु है त दिजु।
हजुर, हस् त, शुभरात्रि।
हस्, शुभरात्रि।
हस्।
उहाँ हुनुहुन्थ्यो मिठो स्वरको धनी हुनुहुन्थ्यो, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँको निकै नै मिठो स्वरमा वाचन गरेर गइसक्नु भएको छ। यस्तै गरेर कवि कबु कर्माले पनि ड्युटीमा छु फुपू, जोडिनको लागि असमर्थ भएको छु, माफ गर्नुहोला है भन्नुभएको छ। केही छैन, फेरि फेरि पनि तपाईँहरूको माझमा लिएर अवश्य आउने नै छु, यो पटक नभएर के भयो त भन्दै अबको बसाइमा भने